आज हरिशयनी एकादशी, घर घरमा तुलसीको बिरुवा रोपिँदै 4 महिनासम्म विशेष पूजा आराधना गर्ने परम्परा। बागलुङमा विषाक्त मदिरा पिउँदा 4 जनाको मृत्यु, 2 जना गम्भीर बिरामी। मदिरा पसल सञ्चालकलाई प्रहरीले लियो नियन्त्रणमा। जनता समाजवादी पार्टीको आधिकारिकता विवाद विभाजन उन्मुख, यादव र ठाकुर पक्षद्वारा निर्वाचन आयोगमा दावी पेश, एकताको सम्भावना न्यून। नेकपा एमालेको सोमबार सुरु भएको केन्द्रीय कमिटी बैठक आज पनि जारी। नेता माधव नेपाल सहित 22 सांसदलाई आजको बैठकबाट थप कारबाही गर्ने तयारी। पूर्वी क्षेत्रका केही ठाउँमा ठूलो वर्षाको अनुमान, बिहिबारदेखि भने कम पानी पर्ने सम्भावना, सतर्क रहन आह्वान। कंग्रेसमा डिजिटल भोटिङ गर्ने सुविधा सुनिश्चित, अब 77वटै जिल्लाबाट महाधिवेशन प्रतिनिधिले भोट हाल्न सक्ने। कोरोना खोप लगाएका व्यक्तिले अब साउदी अरेबियामा प्रवेश पाउने, कोभिड खोप दुवै मात्रा लगाएका व्यक्तिलाई देश भ्रमणको अनुमति दिने साउदी अरेबिया सरकारको निर्णय। एमाले अध्यक्ष ओली र विप्लव समूहका नेताहरूबीच भेटवार्ता। 2077 फागुन 1 मा सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयनमा ढिलाइ भएको गुनासो। ललितपुरका विभिन्न स्थानमा आज जोन्सन एन्ड जोन्सनको खोप लगाइँदै 50 देखि 54 वर्ष उमेर समूहका नागरिकलाई जोन्सन एन्ड जोन्सनको खोप लगाइने। प्युठानको माडी नदीमा बगेर 2 जना बालिका बेपत्ता। बेपत्ता हुनेमा सरुमा रानी गाउँपालिका 4 का 8 वर्षीय बेपना थापा र 7 वर्षीय शर्मिला थापा रहेको प्रहरीको भनाई। सरकारद्वारा सिन्धुपाल्चोक र मनाङ जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा। विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले दियो विभिन्न शर्तसहित कक्षा 12 को वार्षिक परीक्षा सञ्चालनको अनुमति। यही महिनाभित्र परीक्षा सञ्चालन गर्ने बोर्डको तयारी। जुम्लालाई तत्काल विद्युतको राष्ट्रिय प्रसारण लाइनमा जोड्न कर्णाली प्रदेशका जलस्रोत तथा ऊर्जा विकास मन्त्री दीनबन्धु श्रेष्ठको निर्देशन। 10 दिनभित्रमा जुम्लामा राष्ट्रिय प्रसारण लाइन पुग्ने अपेक्षा।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
तनहुको म्यादे गाउँपालिका 6 मा रहेको अकलादेवी मन्दिरमा चोरी। प्रसिद्ध धार्मिक स्थलका रूपमा परिचित अकलादेवी मन्दिरमा रहेको गणेशको मूर्ति, शङ्ख र घन्टी चोरी भएको मन्दिर विकास तथा व्यवस्थापन समितिको भनाई। अविरल वर्षाका कारण राजविराज स्थित देशकै पुरानो चन्द्रनहर भत्कियो। नहर भत्किएपछि सप्तकोशीका 1, 2, 4 र 11 वडाका करिब 300 घर डुबानमा। झापाको गौरादह नगरपालिकामा मोटरसाइकलको ठक्करबाट पैदल यात्री एक वृद्धको मृत्यु, अन्य 3 जना घाइते। मृत्यु हुनेमा गौरादह 3 का 72 वर्षीय चतबहादुर दाहाल। जिल्ला निर्वाचन कार्यालयद्वारा मतदाता नामावली सङ्कलन तथा अद्यावधिक कार्य सुरु। नामावली दर्ता, जन्ममिति सच्याउन तथा स्थान परिवर्तनका लागि कार्यालयमा प्रमाणसहित आउन आग्रह। स्थानीय बजारमा मंगलबार सुनको मूल्यमा वृद्धि। सुन प्रति तोला 400 रुपैयाँले बढेर 93,200 रुपैयाँमा कारोबार। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले पहिलो पटक आयोजना हुन लागेको द 100 क्रिकेट प्रतियोगिता गुमाउन सक्ने। सन्दीपको भिसा समस्याका कारण प्रतियोगिता नै गुमाउन सक्ने क्रिक इन्फोको भनाई। भारतले आज एकै समयमा दुई खेल खेल्दै। भारतको पहिलो टोलीले इङ्ल्यान्डको स्ट्रिटमा काउन्टी सेलेक्ट 11सँग 3 डे खेल खेल्दै शिखर धवनको कप्तानीमा रहेको टोलीले श्रीलङ्का विरुद्ध सोही समयमा दोस्रो ओडीआई खेल खेल्ने। सरकारले लागू गरेको कोरोना भाइरस सम्बन्धी कडा नीति नियमको विरोध गर्ने क्रममा फ्रान्समा प्रदर्शनकारीहरूद्वारा दुईवटा खोप केन्द्रमा तोडफोड। सडक प्रदर्शनमा 1 लाख भन्दा बढी मानिसको सहभागिता। इराकको राजधानी बगदादमा बम विस्फोट, कम्तीमा 35 जनाको मृत्यु, 60 जना भन्दा बढी घाइते। घाइतेहरूको अवस्था गम्भीर रहेकाले मृतकको संख्या बढ्न सक्ने। बेलायतमा कोरोनाको तेस्रो लहर सुरु भएदेखि जारी लकडाउन अन्त्य। करिब 16 महिनापछि बेलायतवासी लकडाउन मुक्त, तर संक्रमणको त्रास भने झन तीव्र बन्दै गएको अधिकारीहरूको भनाई। र अमेरिकाको ओरेगन राज्यस्थित जंगलमा भीषण आगलागी। आगलागीका कारण जंगल आसपासका 160 घर जलेर नष्ट, 2000 भन्दा बढी सर्वसाधारण विस्थापित।